गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ फेरि म खेतीतिर जाँदैछु भदैनीसँग। मेरो भिडियो के कस्तो हुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यसो कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला साथीहरू। भाउजू पनि जाने भन्दै हुनुहुन्थ्यो न, भाउजू नजानु हुने? हामी चाहिँ अब लाग्छौँ खेतीतिर, गएर लसुन भिजाएर आउनुपर्ने हुन्छ। टक्क लाएर आजको मौसम चाहिँ यस्तो छ, घाम झलमल्ल लागिरहेको अवस्था छ। छिटो छिटो कुद्नु, किन सोध्नु त पाइयो नि त। फुटेर केही छैन। पनि दिदीहरूले चाहिँ यति धेरै सब्जी लाउनु भएको छ। मान्छेको जाँगर चाहिँ हुनुपर्ने रहेछ क्या, जाँगर साथीहरू, जाँगर भयो भने जे पनि हुने रहेछ। भाउजू चाहिँ मलाई भेट्न आउँदै हुनुहुन्छ परबाट। खोइ त नि अर्को जना चाहिँ?
घरमा यहाँ त मम्मी जाने कि जाने भनेर हैरान बनाएर माऱ्यो। यहाँ चक्लेट किन्नु आएको क्या पसलमा,
ए
मम्मी जाने भनेर।
रुको नि,
यहाँ हेर्नु त धुर्मुसी
रुको हो
यो फुपू भन न,
देमा पो म त, तिम्मा पो,
हेर्नु
तुम्मा पो त म त। मान्छेहरूको खाना चाहिँ यस्तो छ, पारा यस्तो छ अनि के ज्यान लागेको छ हौ। बिहानको भात अरे एक पोका चाउचाउ लाग्यो फुपू भन्दैन। अब खत्रै खेती गर्ने पर्यो नि हामीले, होइन त?
के गर्नु तर चाउचाउको साथमा
चाउचाउ खाएर खेती गरेर खत्रै फलाएर ल्याइने भयो। अब गाडी पो त भन्नु बित्तिकै पाइने हो कि नपाइने हो भन्ने पिर छ त के।
पाइन्छ होला गाडी त। गाडी पनि बिचरा एकछिन बिसाउनु पाउँदैन रहेछ है।
के ए
बुनेर के झुन्डाएर
रोड त आयो, जहिले रोड आइपुग्यो गाडी नै आउँदैन हो।
घन्टा गइहाल्यो आमा कल गरेर
मान्छेहरू पार्कतिर सुतेर गइरहनु हुँदो रहेछ।
यता पो मेला लाग्नु थालेछ नि अब त। अब बरु हो यहाँनिर लाग्यो भने हुन्छ नि, पर चाल्दैन यहाँ भयो यहाँनिर बरु रमाइलो छ नि है।
मधेसतिर पो यस्तो ठेलामा पनि चटपटे बेच्दै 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 हिँड्छ नि, कति मिठो बनाउँछ फेरि चटपटे।
हो
उयो गाडी खाली छैन, सामान बोक्ने गाडी? ए यहीँसम्म पो रहेछ। जुर्नु चाहिँ जुर्दैछ होइन हामीलाई। अस्ति पनि हामी यस्तै गाडीमा गएको थियौँ, दाइलाई पनि निकाल्नु पर्यो।
आज नि दाइले
दाइले आज रोकिदिनु भएर धन्न हामी जानु पाउँदैछौँ। अस्ति पनि एकजना भाइले रोकिदिनु भएको थियो, हेटौँडा जाने भाइले।
घाममा।
लुई लुई ओह्रालो हिँडाइ छ। के भन्नुभयो दाइ? हजुर भिडियो बनाएर के भन्नुभयो है?
भिडियो बनाएर
म पनि त गइहालेँ नि, को चाहिँ बसिरहेको छ त? तिमीहरूलाई दिदीको घरमा चाहिँ गइहालेँ भने भयो।
दिदीको घरमा आइपुग्यो।
यहाँ बदाम अघि बजार बदाम चपाउ चपाउ एक दुईवटा।
पाहुना भएर जहिले आइन्छ दिदीकोमा। दाइ चाहिँ काममा जानुभयो?
ऊ त्यो अमिलो चाँड लैजाऊ नि त पनि सुँगुरले
खोइ के बाटो लानु दिदी? अनि अस्ति खाँदैछु भन्नुभएको होइन र?
त्यो लैजाऊ, त्यो अमिलो छ, त्यो बङ्गुरलाई यसो मिसाएर दिनु ल।
दिदीको काम अहिलेसम्म खोजेर ल्याउनु भएको यो मादा बनाउनुलाई।
अहिले अनि धोएर अनि अचार लाउनुलाई तरकारी।
ए अचार।
खोर्सानी नि त म ल्याउँछु है, खान्छौ?
खोर्सानी हस्। खोइ चलाउने।
चलाउने भाँडो कुँडो हामीलाई नि हेर्दैछ कता कता
हाम्रो त ठिक्क खाजा खाने पो त्यो यहाँ खाजा खाने ठाउँ पो भयो त साहेब। जहिले आउँदा पनि काम चाहिँ नधेर गर्नु छ, जहिले खाजा खानु यहाँ आइपुग्यो।
आयो खाजा खायो काम साम छैन डल्लै पानी पोखिएन।
होइन, कहाँ पो छ त्यो भाँडा, आफूलाई नै हेरिरहेको छ है।
आमैको टाउको पुग्नु पर्छ होला है।
सोल्टीलाई पो दुःख हामीले गर्दा।
होइन, ठिकै छ।
अनि उसको काम के छ त अनि?
चम्चीहरूले चलाउँदा नि हुन्छ होला,
हुन्छ यहाँ उसको भाँडाहरू उता उता त लगेको छ जस्तो लाग्छ।
जुठो पनि छैन।
आ चम्ची नै उठिएछ।
सकिन्छ त मलाई थाम्छ होला,
थाम्छ हौ थाम्छ, त्यति साह्रो चाहिँ कमजोरी नसम्झेर अम्बकको बोट डरै हुन्छ होला।
म त कफले हुन्छ भनेर सुनेको, अनि
ए
ज्वाइँ
थाम्छ होला आन्टी मलाई
ज्वाइँ रुनु होला है फेरि। ओ त्यो तल्लो हाँगामा चाहिँ नटेका न, एकैचोटि दुइटै खुट्टाले माथिल्लो हाँटेका।
अहिले हुत्तिन्छ होला। अनि अब
अम्बक चाहिँ यहाँ छ, मान्छे चाहिँ उ पर। ऊ
डर लाग्यो है मलाई चाहिँ,
अम्बक चाहिँ यहाँ, मान्छे चाहिँ उ पर छ।
सकिनँ है फेरि मैले।
आत्तिएर मर्छ के।
हुइसिहाल्नु त्यो जुत्ता त्यस्तै छ।
हुइकिँदैन हौ। लु म छु, म थाम्छु यहाँ तलबाट। भाँच्यो भने नि म थाम्छु, नडराइ जाऊ न।
मिठो पो भएको रहेछ।
कत्रो रहेछ हौ यी
यसले चाहिँ जानै दिएन छ।
मान्छे त गाउँघरमै हुर्किनु पर्ने होइन त, यो सहरमा हुर्किएको भएदेखि के थाहा हुन्थ्यो। लु झर बिस्तारी।
समात्ने ठाउँ कता हो?
बा ज्वाइँलाई रुवाउँछौ भनेको त रुवाएन रुवाएन।
म यहाँ मर्नु चाहिँ लागिसक्यो।
नमर है नमर।
ओहो मेरो खराएको बच्चा है
ओ यो बोका है उतो चाहिँ, यो दुइटैले मेरो हात त भरिगयो। त्यहाँ राखेको छ दिदी।
गरेछ है। अनि एउटा पुतुलुक्क निक्लिरहेको छ मेरो खराएको बच्चा यहाँ
खोइ खरायो,
अनि अस्ति नै थियो होइन आन्टी खराइको बच्चा त कि नयाँ फेरि पायो?
नयाँ पाएर ऊ ठुलो भएर पुटिक्क कहाँ लुकी गएछ मेरो भाइ। फोटो खिच भन्दा पक्कै लुकेको।
खरायोहरू त।
लु ओ पर
यो चाहिँ भाले
खोइ कहाँ छ आन्टी? भालेदेखि चाहिँ बचाउ अभियान।
बाख्रा खरायो दिदीले।
ओ पर ओ
ल निस्क्यो है बाख्रा त,
ल निस्क्यो त दिदी।
ला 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 ला
दुइटै पनि निस्क्यो। यही हो बोका भन्नुभएको?
ओइले है खेदेर।
लु अँ लु
ल अर्को पनि
ल अब एकछिन एकछिन यिनीहरूलाई मकै दिन्छु अनि गर्छु लु किन। अनि ऊ बाबुले
जम्मा चाहिँ 5वटा मात्रै हो खरायो,
पाँचवटा त भइरहेको छ त
थुप्रो थियो त अस्ति त। त्यसको त खुट्टा भाँच्यो कि के हो दिदी?
लैछ।
खुट्टा भाँच्यो कि के हो? त यसो पारिरहेको छ त उपर।
खै खोइ त्यसले भ्याउन आँट्यो आँट्यो सानो बच्चा छ
खोइ त बच्चा चाहिँ नि।
खोइ
है, पितुलुक्क निक्लेर आएर कहाँ गएको
के त पलतिर गयो त?
यो चाहिँ भाले।
पलतिर होला। ऊ यसले यो माको क्या यसले खाइसक्यो क्या।
ऊ सुँग्दैछ। ला भगाइदिइहाल्यो
यत्रो छ, यत्रो छ बच्चा, यत्रो छ,
दिदीले नपाल्नु भएको नगर्नु भएको कुरा चाहिँ केही छैन।
यत्रो छ बच्चा। अनि
ला यिनीहरूलाई लगाऊँ न त लु भित्र। आइज ल ल आइज।
यहीँभित्र।
अब एकछिन घुम्छ मकै।
ए घुम्नु हुने
यसलाई चाहिँ थुन्नु पर्यो।
होइन नि त्यो भाग्दैन दिदी।
ऊ त्यो उसले त बिहाउनु पो आँटेको क्या हो।
ए कि त्यसरी पो त्यहाँ बसिराखेको।
बरु घरै बस्दो रहेछ है। लु अर्कोले माउलाई भालेलाई चाहिँ लुकाइदिनु न आन्टी एकछिन, एउटा डोकाभित्र छोपिदिन्छ बरु।
यो भाललाई
दिदी गयो त बाख्रा त घरतिर।
दिइ जान्छ त्यो, असल जाँदैन।
भालेले फेरि भ्याउने खाइदियो भने
अनि अरू फुलहरू खाइदिँदैन, फुलहरू खाइदिँदैन,
कसैकोमा खाँदैन, आफ्नोमा मात्रै हो।
मार्छ होला भनेर म चाहिँ डर लाग्दैछ।
यहाँ दिनु न हो थम्नेल खिचौँ हो।
खानु पाएपछि त खुसी होइन,
काम साम बिर्सेर
खानु पाएपछि त खुसी भइन्दो रहेछ साथीहरू, खानु पाएपछि त खुसी भइन्दो रहेछ। टक्किन्छ होला।
आफ्नो घर त चिन्दो रहेछ है बाख्राले।
ल दिदी ऊ खान थाल।
आफ्नै ऊ हो के के पाएको छ ऊ काँचा छ है।
बाख्राहरू त घरमै बानी बनाइसक्नु भएको रहेछ दिदीले।
बाहिर बसेर खाने हो, भित्र बाहिर बसेर
ओ त्यो यहाँ लगाउँ न, अहिले ऊ
जाहीँ गरेर नि खाऊ लान्दैछौ
एउटा चाहिँ खाऊँ न,
त्यो परतिर देख्यो भने खतम पार्छ।
ल। ए घन्टा हो के
काट्ने ल्याउँ न काट्ने,
एउटा चाहिँ खाउँ।
यो चाहिँ खाउँ है। होइन अनि उनी दिनु, छुडाएर दिनु पर्दैन दिदी।
बाख्रा ए आफै छोडाउँछ उसलाई नभई नहुने अरे भोगै छैन।
20,000 जति त आउँछ होला हौ यति तिनवटाको त।
खै हेर न ऊ त्यो दिदी भाइ चाहिँ ठुलो भएछ तर भोजको अझै त ठुलो हुनुपर्ने। ल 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 मकै गेडा नखाइ नहुने। ल कस्तो दाँत दर्दो छ आफूलाई के खाने हो, छोराछोरीले दिन्छ।
सोल्टी चाहिँ भित्र कुक गर्नुहुँदैछ,
के गर्नु यो मायालुहरूलाई कसरी छोडेर जानु होला जस्तो लाग्यो।
हामीलाई खाजा बनाइदिँदै हुनुहुन्छ। मायालुहरूको पिर लाग्नु थाल्यो दिदी। परतिर आउनु न एक दिन भनेको खोइ आउनुभयो,
अब हामी जाने बेलामा घर जाने बेला आउँछु।
फेरि आउनुहुन्न आन्टी फर्केर?
आए अब फर्किनु त अर्को लोकमा हो कि।
त्यतिकै होला।
छ्या, त्यसो नभन्नु न हौ। अर्को लोकमा
यिनीहरूलाई बुन्दो रहेछ, यिनीहरू बुन्दा नै आएको छ। यिनीहरूलाई अब अलिक ठुलो पारेर लगेर पाल है।
म त नपाल्ने है दिदी, छोराछोरीले खेलाएर खेलाएर जुझेर तिनीहरूले त्यसकै कामै पाउँदैन।
अस्ति यत्रो कत पुटुक्क परेर यसो गरेर बसेको रहेछ गरेर भात अनि
के के दिनुपर्छ खरायोलाई आन्टी? कि म पालौँ त लगेर?
तल तल
दुबोहरू यसो गरेर
म लगेर पाल्छु नत्र।
बिक्री भयो भने त अनि 1000 रुपियाँ केजी होइन त दिदी।
यसो गरेर बसेको रहेछ। कस्तो माया लागेर त्यो हातमा लिएर त्यो प्यातै मरिगयो त्यो दिन।
सोल्टिनीको त
अर्को छ फेरि यत्रो यत्रो खोइ कत्रो कत्रो उस्तै उस्तो छ, के हो के हो।
दिदीलाई दिदी
अन्त दुलो पालेर आएछ।
आन्टी
खानु खानु ऊ त्यो काकालाई देऊ
काका अम्बा
लु खाऊ त। अब एकछिन अब यिनीहरूलाई उ त्यो घाममा लानुपर्छ।
ओ कति मिठो रहेछ साहब यो त, कति मिठो रहेछ
मिठो छ नि कुन्टो रे यिनलाई न।
नि।
दिदीहरू क्या दिदी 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 चिनिनस्?
किन यसको कानमा टप लगाइदिनु भएको आन्टी?
यो उनको नि त सगाई बिमा
बिमा
ए
सब भन्दै दिदी
यो ऊ भयो भने बिमा क्या, अनि के भयो भने तल माथि भयो भने आउँछ नि त हक।
ए
यसलाई नै लगाइदिनु पनि यो टोपीलाई यही बोझोको खोइ कहिले बढ्दैन तेरी माले नै।
बढेको होला आन्टी, सानो भइसक्यो नि,
कहाँ जाने हो?
साग खाइदिने रहेछ
भुँडी पोल्दैन यिनीहरूको।
अरूको खाँदैन फेरि, आफ्नै मात्रै हो।
हो।
अब एकछिन म यता हेर्छु है त, खाँदै गर्नु है। उ त्यो कहाँ एकछिन घाम मात्रै डुलाएर आमा छोरा डुल्छ आउँछ
ए यो बिहा हुनु लागेको हो, भुँडी त ठुलो छ।
हो
अनि के भन्छ
एक महिनामै।
के भन्छ निकै आउने रहेछ नि पैसा।
उ त्यो हो। ओइ कहाँ गएको है नक्कली? आइज दिदी, ओरे दिदी आइज। भाइ चाहिँ ठुलो छ
माया गर्दैछ यसले।
कसलाई लु बोलाउ दिदी। अब ए भाइलाई पनि सिकाइस् तरकारी के खाने हामी?
आई खाजा खाइ नगई, हाम्रो त खाजा नखाइ त जाने चलन पो हुँदैन त।
जाऊ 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 जाऊ, खाँदा खाँदा बिहा। मिठो छ काका। काठमाडौँमा आएर काकाको हातको चाउचाउ खानु पाइयो, गाउँमा हुँदा खानु पाइएन।
चाउचाउ अन्डा
घर कहिले जाने साइलो कि नजाने?
म त खोइ काका अलिक जानु चाहिँ जानुपर्ने छ को अब है। पुस त सक्यो त नि।
कहिले बिहे चाहिँ माघमा?
सकियो अब भोलिदेखि त सुरु भयो,
ए पुस सुरु भएको होइन?
मङ्सिर चाहिँ सक्यो भन न।
ए अँ
मङ्सिर चाहिँ सकियो।
बिहे चाहिँ कहिले माघमा?
अरे।
खुर्सानी खानु
अब दिदीहरूको चाहिँ सेलाइहाल्नु भयो, खासै पिरै रहेन।
तपाईँको यत्रो पुन्ट्यो भइरहला नि, प्लिज गरेको छैन, आफ्नो लुगा थोरै थुप्रेको छैन।
काम चाहिँ कतिखेर गर्नु, खाँदै ठिकै।
आलुमा त फेरि पानी त लाउनु पर्दैन होला है फुपू। जस्तो ल
खेती आइपुग्यो, खेती आइपुगेको प्रमाण लगिगएछ नि सबै बाहुनीले। यता
के राक्षसनीहरू हो?
माइजूलाई लग्छ भनिदिनु है भनिँदै थियो अरे, लगिहालेछ।
ए नपाएकोहरू रहेछ है।
ट्याक्क लाएर हामी यहाँदेखि पानी झार्नु पर्ने भयो।
डङ्की डङ्की खोलेको होइन। ए च्यातिएको पो रहेछ।
यताबाट त्यो यता होइन, त्यो त अहिले टाल्नुपर्छ होला। होस्, एउटा ढुङ्गा चाहिँ ल्याउन यहाँ, यो अहिले त्यहाँ लगाऊ है त, म दिन्छु ल उ त्यो ढुङ्गा।
बगाएर लग्छ होला त्यो पनि।
आइया हौ, धेर खाएर पेट दुखै सायब। यता हो त पहिले लगाऊ, ऊ त मैले दिएको पहिले हो त्यहाँ अर्को पनि हो त। म त डिलमा राखेको पहिले लगाऊ त, हो त डिलमा राखेको पहिले लगाऊ नि, त्यो माथि हो त थिचा त भयो,
हजुर बगाउने रहेछ है उयो पनि बगायो।
नहुने रहेछ। के
एउटा चाहिँ दिनु त
ऊ नहुने रहेछ।
हुन्छ होला अब त।
लसुन चाहिँ यस्तो हुन्छ, दाजुको लसुन त यो हुन्छ कि हुँदैन जस्तो भएछ हौ। साहेबको यी यस्तो भएछ नि ल बिचराहरू। मेरो यो चाहिँ आलु हरियाली भएछ। ओइ तर आलुमा पनि म उता लाउने बेला भइसकेको रहेछ नि आलुमा।
हजुर आलु पनि लाउँदा हुन्छ होला कि नलाउनु?
हरियाली होस्, एक हप्ता पछाडितिर आउनुपर्छ होला।
हाम्रो नि हेर्नु न,
चिसै छ यो, बाहिर बाहिर मात्रै फुको रहेछ,
अब अर्कोचोटि आउँदा कस्तो हुन्छ। अस्ति नै चिप्लेतिर राखेको भयो भने चिप्लेतिर
बिर्सेर हिँडेको होइन। ए दिमाग त मेरो त
हो र फुपू अस्तिको भन्दा एकचोटि गोड्नाले नि है
हो। तर हाम्रो मल पो त सबै बगाएर कहाँ कहाँ पुऱ्याउने रहेछ जस्तो छ।
ल्याक्कै पानी बन्द गरेर उता बन्द गरेर यस्तो भएछ एकछिन। अनि धेरै त भएछ लाग्यो त।
ओइ त ब्याग भिज्दैन होला, फेरि फोन भिज्ला नि। खेती नै खेती सबै। दिदीले त अझै बाख्रा ल्याउनु भएको रहेन नि, यिनीहरू त खाएर हिँडिगएछ भन्नुभयो होला, भन्नुहुन्छ होला आएर चाहिँ।
अब यति त भिजिगयो यी, यहाँदेखि यता मात्रै भिज्नु बाँकी रह्यो।
मेरो त केही पनि भिजेको छैन है। ऊ त्यो आधी पस्ने बिचराको पानी चाहिँ बरु उता चाहिँ जाँदो रहेछ, यता चाहिँ आउँदैन रे। यहाँ भिजेको छ उता त बक्साहरू
फेरि त्यो पल भत्किएकोमा पो बा भत्किने हो नि फेरि।
ला हो।
बन्द गरिदिउँ त त्यहाँ, ऊ त्यहाँ
कहाँ बन्द गरिदिउँ हौ है।
बन्द गरिदियो नि, यतैबाट जान्छ होला नि त तिम्रोमा त। यताबाट यता पुगिसक्यो।
सागहरूको पनि अलिअलि त गयो। यता चाहिँ आउनु न, भिज्दैन जस्तो पानी।
कति मजाले कल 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 बगेको देखेको है। अनि तिम्रो त उ त्यहाँ छ नि भिजिसकेछ त नि। उसको चाहिँ भिजिसकेछ, उसको चाहिँ सबै भिजिसकेछ नि, यो नदेखिएको पो रहेछ त।
म त यहाँ बिचमा मात्र देख्दै।
ऊ त सबै माथिल्लो छेउमा मात्रै अलिकति भिज्नु बाँकी रहेछ।
त्यहाँ चाहिँ बाँकी छ
यो चाहिँ पानी सबै यसरी पसिराखेको रहेछ, ऊ चाहिँ देख्दै नै छैन रहेछ। तर सप्रिँदो रहेछ हौ लसुन त नि।
गोडेपछि चाहिँ है।
दाजुहरूको पो त त्यो डिल नभिज्ने भयो त फेरि। दाजुहरूको पनि अब 2 हप्तामा चाहिँ गोडेर मल लाउनु पर्ने रहेछ।
अब
आफ्नो आफ्नो छ यहाँ।
साँझ
साहेबको चाहिँ यतापट्टि चाहिँ माथिल्लोपट्टि यता माथिल्लो छेउमा पनि भिजिसकेको छ, यति भिज्नु मात्रै बाँकी। मेरो त्यहाँदेखि उता भिज्नु बाँकी, आधी चाहिँ भिजिसक्यो। यता पनि आलुबारीमा पनि तिम्रैमा जाँदैछ होइन त पानी?
गएको छ र अहिले त गएको छ।
अनि यो चुहिएको पानी चाहिँ कहाँ जाँदैछ त? ए साँच्ची त बन्द पो गरिराखेको छ त नि। तर होस् है नपसोस्, कति भिजाएको भिजाएको।
ए
अन्त यो फुकै रे, भिजेकै रहेछ नि त, चिसै रहेछ नि त बारी त।
अलिक पछि आएर
अलिक पछि आएर अब यो
होइन, यहाँ चाहिँ नउम्रेको कि नरोपेको, यो के भएको यो? ए उम्रिँदैछ
उम्रिँदैछ। अब 2 हप्तामा आउनुपर्छ, 14 दिनमा गोड्दै आउनुपर्छ। अनि गोडेपछि पानी ड्याममा लगाइदिनुपर्छ।
खाली गर्दै आया भुइँ।
काम सकेर नि हिँड्ने है हामी चाहिँ।
केले चाहिँ काट्नु त नि?
खानु के मात्रै पिर छ है हामीलाई। काम त गर्नु आएको त खासमा त होइन, खानु नै आएको हो हामी त। यो खाएर हिँड्ने सल्लाह भयो। अलिअलि कुहिन नि खोजेको रहेछ यो त।
तपाईँ यसै पारेर त लानु होला।
अन्त हिँड्दै जाउँ टुइँ कि टुइँ, 1 घन्टामा त पुगिन्छ होला त यो तल तलै।
कताबाट हुन्छ, एक घन्टाबाट पुगिन्छ नि।
ओ यो त कुहिएको रहेछ।
होला, अलिअलि होला।
अब चाहिँ हामी फर्किन्छौँ।
साग चाहिँ नि यहाँ गुन्द्रुक हुँदैन त यहाँ झोलामा।